क्वेसन बारेमा अलिकति छलफल गर्नुपर्छ। यो म्याट्रिक्सवाला छ, जस्तो एकदम यो 80मा यसको सर्ट क्वेसनहरू पनि सजिलो पनि सोध्छ। जस्तै find the transpose of matrix where A equal to 1 -2 4 and 3 भनेको छ क्या। अब यो यस खालको क्वेसन चाहिँ एकदमै त सजिलो, यो त अब एकै नम्बरले आउने खालको क्वेसन पनि हो होइन। अब यो ट्रान्सपोज भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चेन्ज गर्नुपर्ने, जस्तो रोलाई कोलममा अनि कोलमलाई रोमा चेन्ज गर्नुपर्ने, यसको ट्रान्सपोज भनेको चाहिँ त्यो हो क्या, कोलमलाई रोमा, रोलाई कोलममा। यो त अब एकदम त सजिलो हुन्छ। यसलाई ट्रान्सपोजलाई अर्को भाषामा यसलाई यसको पावरमा टी पनि लेख्छ क्या, यसरी टी पनि लेख्छ। यो चाहिँ के गर्नुपर्छ भने नि, यसको रोमा छ नि 1 -2 रोमा छ, यसलाई कोलममा ल्याउनु पर्यो। यसको जुन छ नि यसलाई फर्स्ट रो 1 -2 यसलाई कोलममा ल्याउनु पर्यो, अनि 4 3 यो रोमा छ यसलाई कोलममा ल्याउनु पर्यो। यसको त एन्सर यति भइहाल्यो, यसको त एन्सर यति हो। त्यस कारणले ट्रान्सपोज गर भनौँ भने त ट्रान्सपोज गर्नु भनेको चाहिँ हामीले रोलाई कोलममा लानु पर्यो, प्रत्येकलाई रोलाई कोलममा। जस्तै R1 छ भने C1 हुन्छ, अनि R2 छ भने C2 हुन्छ क्या, यसरी C2 अनि R3 छ भने C3, यसरी बदलिन्छ। यो चाहिँ यसरी गर्यो भने चाहिँ यसको यो चाहिँ के हुन्छ त ट्रान्सपोज हुन्छ। त्यसकारणले अब यसको चाहिँ ट्रान्सपोज भनेको चाहिँ रोलाई कोलम, कोलमलाई रोमा लानु हो है। त्यसकारणले कहिले कहिले त यो त जस्तै यो म्याट्रिक्स अन्तर्गतको सर्ट क्वेसनमा यो जस्तो 2080मा आएको रहेछ कि, अब यो चाहिँ के भन्छ भने ट्रान्सपोज अफ भन्छ क्या। जस्तै यसलाई चाहिँ के भन्छ भने यसलाई ट्रान्सपोज अफ म्याट्रिक्स ए भनेको छ, म्याट्रिक्स ए भनेको छ। यो भनेको म्याट्रिक्स ए चाहिँ कस्तो रहेछ भन्दाखेरि जस्तो 1 -2 अनि 4 अनि 3 यस्तो टाइपको रहेछ है। अब यसलाई ट्रान्सपोज भनेको छ, यसलाई पर्यो। अब यो ट्रान्सपोज अफ म्याट्रिक्स ए, अहिले टी भनेको ट्रान्सपोज। अब जस्तो मैले यहाँ ए को पावर टी लेखेँ, 1 -2 4 3 टी लेखेँ टी। अब यो ट्रान्सपोज भनेको चाहिँ के हो भने नि, यो R1लाई C1मा बदल्नुपर्छ, R2लाई C2मा, R3लाई C3मा, अथवा उल्टो सुल्टो C1 भनेको R1, C2 भनेको R2, C3 भनेको R3 भनेको मतलब अब यसरी यो 1 -2 चाहिँ पहिलो रोमा छ नि, यसलाई ठाडो पार्नुपर्छ। यो 1 -2 हाम्रो रोमा छ, यसलाई कोलममा ल्याउनु पर्यो। 4 3 यो रोमा छ, यसलाई कोलममा ल्याएपछि अब यो यसको एन्सर यति नै भयो। यो टी लेख्नु पर्दैन, टी भनेको यसको ट्रान्सपोज चाहिँ यो हो क्या, यसको ट्रान्सपोज चाहिँ यो हो भन्ने अर्थ लाग्यो है। यसको यति भयो। अब 79 कोमा गएर हेरौँ है त। 79मा के भन्छ यसले भन्दाखेरि हामीले फाइन्ड भन्छ यसलाई है त, फाइन्ड 7 ए प्लस बी भनेको छ है। अब ए प्लस बी भनेको छ, तर सबैभन्दा पहिला हामीले ए प्लस बी को मान निकाल्नु पर्यो। सुरुमा चाहिँ यसलाई ए प्लस बीलाई मान निकाल्नु पर्यो। अब यसलाई हामीले जस्तो यसलाई बक्स ब्राकेट भन्छ, स्क्वायर ब्राकेट भन्छ, 1 2 5 यसले ए को मान दिएको छ है, 2 1 3 अनि यसलाई 3 3 2, यसलाई हामीले स्क्वायर भन्छ, यसलाई स्क्वायर ब्राकेट भन्छौँ होइन। अनि बी को चाहिँ कति दिएको छ भन्दाखेरि 3 1 5 अनि यसपछि 2 5 1 1 3 अनि 2, यसलाई हामीले स्क्वायर ब्राकेट भन्छौँ। यसले यो क्वेसनले दिएको छ है, यो चाहिँ हामीलाई यो चाहिँ क्वेसनमै छ। जस्तो यहाँनिर 7 ए प्लस बी निकाल्नु पर्ने, ए को मान यति छ, बी को मान चाहिँ यति छ। पहिला हामीले ए र बीलाई जोड्नुपर्छ अनि आएको मानलाई 7ले मल्टिप्लाई गर्नुपर्छ है। अब यसलाई हामीले डाइरेक्ट जोडेर राख्नु मिल्छ। अब बिचको साइन माइनस छ भने चाहिँ यसलाई घटाउनु पर्यो होइन। अब प्लस छ नि त, यो त जब दुई अङ्कको माथि हुन्छ। अब 1 प्लस 3 भनेको 4, 2 प्लस 1 भनेको 3, 5 प्लस 5 भनेको 10, यसरी। अनि 2 प्लस 2 भनेको 4, 2 प्लस 5 भनेको 6, 3 प्लस 1 भनेको 4, अब 3 प्लस 1 भनेको 4, 3 प्लस 3 भनेको 6, 2 प्लस 2 भनेको 4। यसरी डाइरेक्ट त्यसलाई जोडिदिनु पर्यो क्या। जस्तै यसले योसँग जोड्नु पर्यो, यो योसँग जोड्नु पर्यो, यो योसँग जोड्नु पर्यो, एवं तरिकाले है। अब यहाँनिर हामीलाई यो चाहिँ ए प्लस बी को मान आएको छ। अब यसमा त हामीलाई त 7 पनि छ है, यहाँ 7 ए प्लस बी पनि छ। त्यस कारणले 7ले डाइरेक्ट मल्टिप्लाई गरे, जस्तै 7 चौको 28, 7 तिया 21, 7 दशक 70, 7 चौको 28, 7 छक्क 42, 7 चौको 28, 7 चौको 28, 7 छक्क 42, 7 चौको 28 गरेपछि यो हाम्रो एन्सर भयो क्या। यो चाहिँ एन्सर भयो। पहिला यसलाई खुद्रका जोड्नु पर्यो, अनि जोडेपछि यहाँ अगाडि 7 छ, 7ले गुणा गरिदिनु पर्यो, यो हाम्रो एन्सर भयो। अब यो क्वेसन फेरि आएर जस्तो यहाँ माइनस हुन सक्ला हैन, ए माइनस बी हुन सक्ला, यहाँ माइनस राख्नु पर्यो हैन। अब ए माइनस बी भयो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि यो यहाँ माइनस आयो भने चाहिँ यो घटाउनु पर्यो। जस्तो यहाँ त माइनस हुन्छ 1 माइनस 3 हैन, 1 माइनस 3 भने यो त माइनस 2 हुन्छ नि फेरि हैन। अनि त्यसपछि 2 माइनस 1 भनेको 1 हुन्छ, अनि 5 माइनस 5 भनेको 0 हुन्छ, त्यसरी गर्नु पर्यो क्या। अनि 2 माइनस 2 भनेको फेरि 0, अनि 3 माइनस 5 भनेको माइनस 4, यसरी चाहिँ आउँछ क्या। माइनस भयो भने चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ है। अब यसले यहाँ त 7 नराखेर यसले के गर्नु सक्छ भन्दाखेरि फेरि आउँदाखेरि जस्तै यसलाई यसरी नराखेर यसलाई ब्राकेट घेरेर पावर टी राख्दैला यसरी। पहिला यसलाई यसरी यहाँ त जोड्नु पर्यो, अनि यसलाई गएर यहाँ टी राख्नु पर्यो, अनि यहाँ पनि टी राख्नु पर्यो। त्यसरी गर्यो भने यो R1 छ नि, यसलाई ठाडो पार्नु पर्यो, 4 3 10 यसरी पार्नु पर्यो। अनि यो 4 6 4 छ नि, यसलाई चाहिँ 4 6 अनि 4, अनि यसलाई फेरि 4 6 4 छ, 4 6 4 यसरी लेख्नु पर्छ क्या। अब यसका पोसिबल भनेका बिचमा माइनस आउनु सक्छ, अनि पावर टी राखिदिनु सक्छ। अब यिनीहरू चाहिँ यसका पोसिबल कुराहरू भए है। अब 78 मा गएर हेर्नु त 78 मा चाहिँ त्यसरी दिएर छ, यो त ए माइनस बी भनेको छ। अब 7बाट 6लाई घटाउनु पर्यो, 8बाट 5 घटाउने, 9बाट यसरी घटाएर आएको मानलाई 7ले गुणा गर्नुपर्छ होइन। अब यो तिमीले आफै गरिहाल्छौ। अब त्यसपछि मैले यहाँ कुन गर्न आँटेँ भन्दाखेरि हेलो 77 गर्नु है त, 77 के होइन, यो कहाँ गर्नु भन्दाखेरि 78 मा कसरी दिएर छ नि माइनस है, 7a minus be भनेको छ। तर पहिला सुरुमा त हामीले त के को मान निकाल्नु पर्यो, ए माइनस बीकै चाहियो नि त, अनि ए माइनस बी चाहियो। अब ए चाहिँ कसरी दिएर छ भने नि 7 8 9 10 2 5 दिएर छ, अनि त्यसपछि माइनस, तर यसको अर्डर चाहिँ एउटै हुनुपर्छ, अर्डर चाहिँ एउटै हुनु पर्यो होइन। अर्डर भनेको जस्तै यसको रो 3टा कोलम 2टा हुनाले यो 3/2 भयो क्या यसको अर्डर त्यति भयो त होइन। अब यसको 3/2 भयो। अब ए माइनस बी भनेपछि अब डाइरेक्ट घटायो भने चाहिँ राम्रो, यसै गरेर चाहिँ एउटा स्टेप बढ्यो, जस्तो 7 अनि माइनस 6 होइन, त्यस्तै 8 अनि माइनस 5, अनि त्यस्तै 9 माइनस 3, एक स्टेप छोड्यो 10 माइनस 2 अनि फेरि 2 अनि माइनस 7 अनि 5 अनि माइनस 5 होइन। यसरी गऱ्यो भने चाहिँ एउटा स्टेप बढ्छ। तर यो नगरिकन होइन, जस्तै 7 माइनस 6 भनेको 1, यहाँ पनि 1 आउँछ, 8 माइनस 5 भनेको 3, यहाँ घट्दा पनि 3 आउँछ, 9 माइनस 3 भनेको 6, यहाँ पनि 6 आउँछ। 10 माइनस 2 भनेको 8, यहाँ पनि 8 आउँछ। 2 माइनस 7 भनेको चाहिँ माइनस 5 हुन्छ, किनभने प्लसको भन्दा माइनसको अङ्क बढी छ नि त। अनि 5 माइनस 5 भनेको चाहिँ 0 भयो क्या। यसरी भयो। अनि 7ले मल्टिप्लाई गर्नु पर्यो, तर अब यहाँ अङ्क चाहिँ अब कति हुन्छ होइन, जस्तो कहिले 4 देला, 3 देला, माइनस 7 देला, अब त्यही अनुसारले मल्टिप्लाई गरिदिनु पर्यो। जस्तो 7 1 7, 7 6 42, माइनस 7 5 35, 7 3 21, 7 8 56, 7 0 भयो क्या। 0ले 7ले गुणा गर्दा त 0 हुन्छ। यसरी चाहिँ गर्नुपर्छ क्या हामीले। यस्तोमा हुन सक्ला, जस्तै यहाँ एबी वेयर ए र बी चाहिँ म्याट्रिक्स दिएको छ। अब यो एबी दियो भने चाहिँ यो चाहिँ मल्टिप्लाई गर्नुपर्छ। यसलाई चाहिँ पहिला एबीलाई गुणा गर्नु पर्यो क्या, पहिला एबीलाई गुणा गर्नु पर्यो। अनि टी भनेको चाहिँ ट्रान्सपोज, ट्रान्सपोज भनेको आर वानलाई सी वान पार्नु पर्यो, आर टूलाई सी टू पार्नु पर्यो, तर यसलाई पहिला मल्टिप्लाई गर्नु पर्यो। अब यो मल्टिप्लाई गर्ने चाहिँ यसको अलिकति नियम फरक हुन्छ, अथवा यसको नियम चाहिँ कस्तो हुन्छ भने नि, यहाँ एबी भनेको जस्तो 5 अनि यहाँ 0 अनि यहाँ 2 अनि यहाँ 3 छ है। यो ए भयो, यो एबी चाहिँ मल्टिप्लाई गर्ने हो क्या। अनि यसको बी चाहिँ कति छ भने 4 माइनस 1 1 2 छ है। अब यसको चाहिँ कसरी मल्टिप्लाई गर्नुपर्छ भने नि, यो चाहिँ यसरी गर्ने हो। यो पहिलो म्याट्रिक्सको रोले दोस्रो म्याट्रिक्सको कोलमलाई गर्नुपर्छ। यो चाहिँ यसरी मल्टिप्लाई गर्नुपर्छ क्या। यसको तेर्सो र यसको ठाडो भनौँ न होइन, यसको रो र यसको चाहिँ कोलम चाहिँ हुनु पर्यो क्या। अनि यसको रो भनेपछि यसलाई कसरी गर्नु पर्यो भन्दाखेरि, जस्तो पहिला 5ले 4लाई गर्नु पर्यो, 5 चौको 20, अनि 0ले 1लाई गर्नु पर्दाखेरि प्लस 0। अब त्यसरी नै फेरि यसलाई पनि गर्नु पर्यो। अब एउटा स्टेप छोडेर 5ले माइनस 1लाई गर्दा माइनस 5, अनि 0ले 2लाई गर्दाखेरि प्लस 0। अब पालो गयो, फेरि यसरी फेरि गयो 2 र 3, फेरि 2ले 4लाई गर्नु पर्यो, 4 दुना 8, अनि प्लस 3 एका 3, अनि फेरि 2 र 3ले माइनस 1 गर्दाखेरि यसो जानु पर्यो है। त्यस कारणले म यहाँ फेरि कपीमा राखेर यहाँ म देखाउँदैछु। यो हाम्रो 77 को है, 2077 को छ। पहिला सुरुमा मैले यसलाई एबीलाई मल्टिप्लाई गर्दैछु। अब म यहाँ फेरि राखेर देखाउँदैछु। जस्तो 5 0 2 3 यो ए भयो र बी भनेको 4 माइनस 1 1 र 2 चाहिँ यो चाहिँ एबी भयो। पहिला यसलाई मल्टिप्लाई गर्नु पर्यो। अब यसलाई मल्टिप्लाई चाहिँ कसरी गर्नुपर्छ भने नि, यसको यो यसले यसलाई गर्नु पर्यो क्या। अर्थात् यसलाई कसो गर्नु पर्यो भने यो R1 multiply C1 गर्नु पर्यो त्यसरी। अनि यसो अनि फेरि R1 multiply C2 गर्नु पर्यो, अनि त्यसपछि R1 multiply C2। अनि यो सकेपछि फेरि R2 multiply C1 अनि R2 multiply C2, यस्तो तरिकाले गर्नुपर्छ क्या। जस्तै यो यताको R1ले C1लाई पनि, R1ले C2लाई पनि। अब यसलाई मैले यसो देखाएँ त, यो 5ले 4लाई 5 चौको 20, अब यो 0ले 1लाई क्या यसरी, अनि यसले यसलाई गर्दाखेरि प्लस 0। अब यो प्रोसेस चाहिँ यसलाई पनि गर्नु पर्यो। 5ले माइनस 1लाई गुणा गर्दा माइनस 5, अनि 0ले 2लाई गर्दाखेरि प्लस 0। अब यसरी फेरि 2ले 4लाई गुणा गर्दा 4 दुना 8, अनि प्लस 3ले 1लाई गर्दा 3 एका 3। अब 2ले माइनस 1लाई गुणा गर्दा माइनस 2, अनि 3 दुना 6 गरिसके पछाडि यो 20 माइनस 5 11, अनि यो 4 आयो, अनि यो चाहिँ यति आयो। अनि यसले चाहिँ के गरेको छ, अनि यहाँनिर टी लेखेको छ। अब यसलाई सारेर टी लेखे पनि हुन्छ, सिधै यसलाई उल्टा दिए पनि हुन्छ होइन। जस्तो यो अब त यो त दुई अङ्कको त हो होइन, यसलाई टी लेखे पनि भयो। अब डाइरेक्ट यसलाई के गर्नुपर्छ, 20 माइनस 1 रोमा छ नि, यसलाई कोलम बनाउनु पर्यो। 20 माइनस 5 11 4 यो रोमा छ, यसलाई कोलम बनाउनु पर्यो। अर्थात् सजिलो भाषामा तेर्सोलाई ठाडो बनाइदियो होइन। यो यसलाई तेर्सोलाई हामी रो भन्छौँ, यसलाई ठाडो। 20 माइनस 5 यो तेर्सोमा छ, छक्कै ठाडोमा लग्यो। 11 4 तेर्सोमा छ, ठाडोमा लगेपछि यो हाम्रो एन्सर भयो क्या। हामीले फेरि यसमा गरायौँ है त। 76मा चाहिँ कसरी आएको छ भन्दाखेरि find the product of AB भन्यो, ए र बीलाई गुणा गर भनेको छ कि। अनि यो ए को यो र यो चाहिँ ठ्याक्कै मिल्छ है, ठ्याक्कै यसमा पनि तिनवटा छ, यसमा पनि तिनवटा छ, त्यही कारण यो एले बीलाई गुणा गर्नु मिल्छ है। अब यहाँ है त, अब म यहाँ 2076 को गर्दैछु। अब यसले भनेको छ एबी को मान निकाल भनेको छ है। अब हाम्रो ए चाहिँ कति छ अरे भन्दाखेरि 1 3 4 अनि 2 1 3, यो भयो हाम्रो ए। अनि हाम्रो बी चाहिँ कस्तो छ अरे भन्दाखेरि बी चाहिँ 2 4 6 1 3 5 अनि 2 1 3, यो चाहिँ हाम्रो बी भयो। अब यसलाई मल्टिप्लाई गर्दा अघि मैले भने जस्तै आर वानले सी वानलाई गर्दै जानुपर्छ। अब यसमा पहिला सुरुमा चाहिँ के गर्नुपर्छ भने नि, अब यसलाई यो एलले पहिला सुरुमा यसलाई गर्नु पर्यो, यसलाई यसरी यो ठ्याक्कै छ त 1 2 3 1 2 3 यसरी यो तेर्सोले ठाडोलाई गर्नु पर्यो। जस्तै सुरुमा चाहिँ एउटा चाहिँ यसरी 1 1 दुना 2 अनि 3ले 1लाई प्लस 3 1 3, 4ले 2लाई प्लस 4 दुना 8, यसरी भयो। अब फेरि यसैले यसलाई गर्नु पर्यो, यसलाई गर्नु पर्यो। फेरि 1 चौको अलिकति यहाँ स्पेस छोड्नु पर्यो। अब 1 चौको 4 प्लस 3 तिया 9 अनि प्लस 4 1 4। अब फेरि एक स्टेप अलिकति छोड्नु पर्यो, फेरि यसरी फेरि 1 छक्का 6 दोस्रो प्लस 5 तिया 15, अब तेस्रो प्लस 4 तिया 12 सकियो। अब यही रीतिमा फेरि 2 1 3 गर्नु पर्यो, फेरि 2ले 2 दुना 4 दोस्रो प्लस 1 1 1 तेस्रो प्लस 3 दुना 6। फेरि जानु पर्यो 2 चौको 8 प्लस 3 1 3 प्लस 1 तिया 3, फेरि 2 छक्क 12 प्लस 5 1 5 अनि प्लस 3 तिया 9, यति गरेपछि यो त भइहाल्यो। त्यस कारणले अब त हाम्रो त एन्सर त यसलाई त जोड्ने त हो, यो 13 यो 17 होइन। अब यसलाई जोड्दा कति हुन्छ त, अनि त्यो अनुसार यसलाई त अब खालि जोड्दै जाने त हो। सो 21 अनि प्लस 12 भनेपछि यो 33 अनि यो 10 11 6 यो 14 होइन, भनेपछि 14 26, यसको एन्सर त यति त हो नि। अब तर अब यो हामीले गुणा गर्दा चाहिँ त्यो चाहिँ थाहा पाउनु, जस्तै यो आर वानले सी वानलाई पनि, आर वानले सी टूलाई पनि, आर वानले सी थ्रीलाई पनि जानु पर्यो क्या। अनि त्यस्तै यो आर टूलाई सी वानलाई, आर टूले सी टूलाई, फेरि आर टूले यो चाहिँ क्रमशः जानु पर्यो, यसरी गर्नुपर्छ यसलाई। अब फेरि हेरौँ है त, अब हेरौँ त यहाँ ए र बी को मान दिएको छ, so that AB not equal to BA, यो सही हुन्छ। ए र बी को गुणनफल कहिले पनि बी र ए को सँग बराबर हुँदैन, यो चाहिँ बराबर चाहिँ हुँदैन। तर अनि यो ए माइनस बी पनि, ए माइनस बी पनि बी माइनस ए सँग यो पनि बराबर हुँदैन, तर ए प्लस बी चाहिँ बी प्लस ए सँग बराबर हुन्छ, यो चाहिँ बराबर हुन्छ। बीचको चिन्ह प्लस हुँदा चाहिँ उल्टो सुल्टो बराबर हुन्छ, बीचको चिन्ह त्यहाँ माइनस भयो भने उल्टो सुल्टो बराबर हुँदैन, अनि त्यस्तै यसको गुणन पनि उल्टो सुल्टो चाहिँ बराबर चाहिँ हुँदैन। यो चाहिँ प्रुभ गर भनेको छ। अब ए र बीलाई गुणा गर्ने, बी र एलाई गुणा गर्ने, यसका मानहरू बराबर हुँदैनन्, अनि यो चाहिँ प्रुभ हुन्छ है। अब कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ म देखाउँदैछु। जस्तै यो 2000 कतिमा छ हाम्रो 74मा आएको रहेछ। पहिला एबीलाई गुणा गर्नु पर्यो है, पहिला एबीलाई, ए भनेको 4 2 -1 8, अनि बी भनेको 1 3 अनि 5 0। अब यसलाई गुणा गर्दा अब यो चाहिँ सजिलो हुन्छ फेरि हैन, किनभने यता पनि दुईवटा यता दुई छ नि त, यसलाई यसरी गुणा गरौँ, 4 1 4, अब 2 प्लस 2 5 10। अब एक स्टेप छोड्यो, 4 3 12, अनि यसलाई गर्दाखेरि प्लस 0, अनि अब फेरि R2मा झऱ्यो, माइनस वानले वानले गर्दा -1 प्लस प्लस 8 5 40, माइनस वानले 3लाई गर्दा -3, 8ले 0 गर्दा यो 0 भइहाल्यो है। अब यो पनि यसलाई स्क्वायर नै ब्राकेट राखौँ, यो 14, यो 12, यो 39, यो -3 आयो। यो चाहिँ एबी गर्दा यस्तो आयो। अब बिएलाई गुणा गरौँ भनेको यसको अब ठ्याक्कै यसलाई अब उल्टो राख्नु पर्यो, 1 3 5 0, अनि त्यसपछि 4 2 -1 8, ठ्याक्कै उल्टो होइन, यो पछाडिको बीलाई अगाडि, अगाडिको एलाई पछाडि। अब यसलाई हामीले पऱ्यो, जस्तै अब 1 चौको 4 अनि माइनस रहेछ, 1 3 3, फेरि 1 दुना 2, अनि यसलाई गर्दाखेरि प्लस 8 3 24। जस्तो यसले यसलाई गर्नु पर्यो, यसले यसलाई गर्नु पर्यो, 1 चौको 4, अनि यसले यसलाई गर्दाखेरि -3, 1 दुना 2, 3 8 24। अब फेरि 5ले 4लाई 5 चौको 20, अनि 0ले 1लाई -0, फेरि 5ले 2लाई 5 दुना 10, अनि 0ले 8लाई प्लस यति गरेपछि यो अब कति आयो, 1 26 20 र 10। अब यिनीहरू हेर्दाखेरि यिनीहरूको इलिमेन्ट बराबर छैन, यो 14 12 छ, यो त 126 छ, यिनीहरू बराबरै छैन। अब यो दुईटालाई हेर्दाखेरि यिनीहरूको ठ्याक्कै एउटै हुनु पर्थ्यो, जस्तै 10 12 39 -3, अब सेम यो जति छ यो पनि त्यति नै हुनु पर्थ्यो, वा यो जति छ यो पनि त्यति नै हुनु पर्थ्यो, तर यो त बराबर छैन। अनि देयरफोर हामीले के लेख्नु पर्यो, AB not equal to BA भनेर लेख्नु पर्यो। एन्सर त त्यति लेख्नु पर्यो। अब एउटा म के गर्न आँटेँ भने 2073 यहाँ है त, यसले चाहिँ के भनेको छ भने नि A equal to 3 2 5 7 भनेको छ कि, अनि यसले चाहिँ फाइन्ड, यसले यस्तो भनेको छ क्या, यो भनेको इन्भर्स है, यसलाई ए इन्भर्स भन्छ हैन, यसलाई पढ्दा चाहिँ ए इन्भर्स भन्छ है, ए इन्भर्स भन्छ कि। अब यसलाई चाहिँ एउटा म आइडिया लगाइदिन्छु, एकदम छोटो बनाइदिन्छु म। A equal to 3 2 5 7 find A inverse, A inverse भन्छ है। अब यसलाई चाहिँ कसरी आइडिया लगाउने भने नि, यो अलिक लामो हुनु खोज्छ कि, सबैभन्दा पहिला ए को डिटर्मिनन्ट निकाल्ने, हेर्नु है त, 3 2 5 7 यसको डिटर्मिनन्ट निकाल्ने, यसलाई यसरी गुणाउने 7 3 21, अनि यो माइनस 5 दुना 10, यसको डिटर्मिनन्ट चाहिँ 11 भयो। अब हेरौँ है त, अब यसलाई के गर्ने भने नि यसको को फ्याक्टर निकाल्नुपर्छ हैन। अब यसको चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले को फ्याक्टर निकाल्नु पर्यो, एडजोइन्ट म्याट्रिक्सहरू भन्छ है। अनि त्यस कारण एउटा चाहिँ के गर्नुपर्छ हामीले भने नि, अब इन्भर्स मात्रै निकाल्नु भन्यो भने त यो त लामो हुन्छ। त्यस कारणले एउटा यसको एउटा टेक्निक हुन्छ। त्यो टेक्निक चाहिँ कस्तो लगाउनु पर्छ भने नि, यसले ए इन्भर्स बराबर यसरी गर्नुपर्छ यसलाई है। यो यसको आफ्नो मेट्रिक्स छ नि, यसका मुनि डिटर्मिनेन्ट अफ ए भने यस्तो लेख्नु पर्यो क्या। डिटर्मिनेन्ट अफ ए पनि होइन, यसलाई यसरी गरौँ, 1 बाई डिटर्मिनेन्ट अफ ए गरौँ कि। अनि यो मैले फास्ट गर्दैछु, यो अर्को तरिकाले गर्दैछु है, हाम्रो किताबको भन्दा फरक तरिकाले छिटो हुन्छ। यो र यो दुईटा चाहिँ साट्ने, यसलाई चाहिँ साट्ने, यो 7लाई 3को ठाउँमा ल्याउने, 3 चाहिँ 7मा लाने। जस्तो यो 7 चाहिँ 3मा ल्याउने अनि 7को ठाउँमा 3 लाने, यसलाई चाहिँ साट्ने। यो र यो दुईटा चाहिँ साट्ने, 7 3को ठाउँमा आउँछ, 3 7को ठाउँमा जान्छ, यसलाई चाहिँ साट्ने। अब यो दुईटा चाहिँ नसाट्ने तर चिन्ह फेर्ने, जस्तो +2 छ -2 अनि +5 छ -5 लेख्ने। यो एकैचोटि हुन्छ। यो फेरि हेरौँ है त, यसलाई मैले कसरी गर्दैछु, यो मेरो यहाँ बिग्रियो, यहाँ हेरौँ है त, होइन यो मेरो त राइट हो, खालि अहिले मैले यहाँ त देखाउनु मात्रै खोजेको। 1 बाई डिटर्मिनेन्ट अफ ए लेख्ने। अब चाहिँ के गर्नुपर्छ भने नि, यो यसको म्याट्रिक्स जुन छ नि, यो म्याट्रिक्स यसलाई चाहिँ मेजर डायगोनल भन्छ, यसलाई चाहिँ साट्नुपर्छ। एक 3को ठाउँमा 7 लेख्ने, 7को ठाउँमा 3, ठ्याक्कै त्यसलाई साट्ने, यसलाई 7, यसलाई 3, यसलाई साट्ने। यो 7 यहाँ आउँछ, यो यहाँ आउँछ, यो दुईटा चाहिँ ठाउँको ठाउँ राख्ने तर चिन्ह फेर्ने। यस्तो -2 -5 गर्यो अनि बराबर डिटर्मिनेन्ट अफ ए भनेको 11 अनि यो 7 -2 -5 अनि यसलाई 3 गर्ने, अनि कोष खोलिदिएपछि यो भइहाल्छ है। 11 का मुनि 7 का मुनि 11, -2 का मुनि 11, -5 का मुनि 11, 3 का मुनि 11 गरेपछि यो यसको एन्सर चाहिँ भयो क्या, यसको एन्सर भयो। फेरि हेरौँ है त, यसलाई मैले त कसरी गरेँ यहाँ हेरौँ है त, अहिले हाम्रो मैले कसरी गरेँ यहाँ हेरौँ है त। सुरुमा यो हामीलाई इन्भर्स सोधेपछि यसलाई यस्तो गर्नु पर्यो, डिटर्मिनन्ट निकाल्नु पर्यो है। यसको डिटर्मिनन्टको यस्तो हुन्छ, अनि यो 3 2 अनि यो 5 7 हुन्छ। अनि यसको डिटर्मिनन्ट निकाल्दाखेरि चाहिँ यसलाई यस्तो गुणा गर्दाखेरि डाउन यो प्लस हुन्छ 7 3 21, अनि यो अप हुँदाखेरि -5 दुना 10 हुन्छ, अनि यो घट्दाखेरि यसको 11 हुन्छ है, यसको डिटर्मिनन्ट 11 हुन्छ। अब यसलाई हामीले यस्तो गर्नुपर्छ, ए इन्भर्स डाइरेक्ट निकाल्ने। यसरी गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने 1 बाई डिटर्मिनेन्ट अफ ए गर्ने। अब यो म्याट्रिक्स छ नि, यो म्याट्रिक्स चाहिँ अलिकति यसलाई उल्टाएर लेख्नुपर्छ। कस्तो भन्दाखेरि यो यसलाई मेजर डायगोनल भन्छ कि यो 3 र 7 चाहिँ साट्नुपर्छ। यो 3 को ठाउँमा 7 जान्छ, 7 को ठाउँमा 3 आउँछ। यो मेजर डायगोनल भन्यो यिनीहरू। अब यो माइनर भनेको चाहिँ 2 र 5 चाहिँ माइनर भयो, यो चाहिँ ठाउँको ठाउँमा बस्छ तर चिन्ह फेर्नु पर्यो। यो +2 छ, -2 छ, अनि यो +5 छ, -5 भयो है। अनि यस पछाडि हामीले के गर्नुपर्छ, ए को डिटर्मिनन्ट चाहिँ 11 आएको छ, 11 आएको छ, अनि यो 7 -2 अनि यो -5 अनि यो 3 छ है। अनि यसलाई हामीले कोष खोल्दाखेरि चाहिँ अनि हाम्रो ठ्याक्कै यति आउँछ क्या, 7 का मुनि 11, -2 का मुनि 11, -5 का मुनि 11 भएर आउँछ। यो पनि त्यसरी नै गर्ने हो, यो पनि सेम हो। जस्तै यसलाई यसको डिटर्मिनन्ट 6 दुना 12 अनि -1 1 1 यसको डिटर्मिनेन्ट पनि 11 आउने रहेछ। अनि यसलाई हामीले ए इन्भर्स गर्नु पर्यो भने यसलाई 1 by determinant of A direct 11 लेख्दा पनि हुन्छ। अनि यसको पनि के गर्नुपर्छ भने यो 2 र 6 साट्नुपर्छ, यहाँ 6 यहाँ 2, अनि यो दुईटै माइनस 1 हुन्छ, यहाँ पनि माइनस 1 हुन्छ, यहाँ पनि माइनस 1 हुन्छ। अनि यो 6 ले यसलाई हामीले 11 हुन्छ यसको हैन, यसको चाहिँ हामीले 11 हुन्छ। अनि यो यसको मान 11 छ, अनि यसलाई गुणा गर्दा 6 एका 6, 6 का पनि 11, माइनस 1 का पनि 11, फेरि यो माइनस 1 का पनि 11, 2 का पनि 11, ठ्याक्कै यसको एन्सर चाहिँ यति चाहिँ आउँछ है। अब यसको जब हामीले।